ल एकदम एकदम बधाई छ।
ल दाइलाई पनि, दाइलाई विशेष धन्यवाद। हाम्रो विशेष कमान्डर, जिल्ला सभापति, नगर सभापति विशेष धन्यवाद। हामीले हाम्रो तर्फबाट एकदम तपाईँले खेल्नुभएको सकारात्मक भूमिका कमान्डर जिल्ला सभापतिज्यूले र यो सकारात्मक कर्म गर्ने उद्देश्यका साथ हो यो विशेष गरी।
भाउजू आउनु भएन।
नगर एकदम यहाँ आज ऊ रातभरि छ भाइहरू। सभापतिको तर्फबाट यता कमान्डर हाम्रो एकदम अशोक बस्नेतको तर्फबाट जिम्मेवारी थपिएको। यसमा हामीले उचालिने फुर्किने भन्दा पनि एउटा दायित्व चाहिँ थपिएको छ होइन। यसका लागि चाहिँ हामी सबै साथ लिएर निरन्तर लागिरहन्छौँ। ऊर्जाशील हाम्रो किरण भाइ पनि।
नेतागण हामीसँग अहिले गठबन्धन गरिरहनु भएको
तपाईँ भन्नु
एकमुष्ट रूपमा आसन ग्रहणको लागि हाम्रो
गाउँपालिका अध्यक्षलाई केही भन्नु।
कहाँ उठ्ने त?
अहिले माओवादी केन्द्रका नगर अध्यक्ष
कमान्डरै यता हो।
उम्मेदवार जतिलाई
म सबभन्दा पहिले उपाध्यको लागि इन्द्रप्रसाद देउपाका म खुला सदस्यको मनु लाउती।
धार्मिकको चुनावमा हाम्रो मेयरज्यू पनि आइपुग्नु भएको छ। मेयरज्यू, हाम्रो उद्देश्य भनेको चाहिँ यो दोमुखालाई उत्कृष्ट बनाएर चाहिँ नगरको बजेट अझै यो दोमुखाबाट 3 करोड जति बजेट चाहिँ निकाल्न सक्ने ठाउँ हो नि यो।
हो, तपाईँले भने जस्तै हो, एकदम यो सम्भावना बोकेको ठाउँ हो।
रोड बन्यो, पुल बने, यहाँबाट तपाईँले भालु खोलाको पिच जोडिएका दिन, भालु खोलाको यो हुन्द्रुङ्गेको पुल बनाएको दिन, यसको बारेमा पनि बताइदिनु। त्यो आँपटारीको किन बनेन अलिकति? रिङ रोड त पुलको बन्छ होला।
होइन, धेरै ठाउँबाट सँगेर प्रदेश सरकारबाट त्यो आँपटारी चिलागढ बाटो बनिन्छ, आउँछ बजेट भन्ने भयो, तर हामीले प्रयास पनि गऱ्यौँ, तर त्यो चाँडो आउन सकेन। तर त्यसलाई बनाउनु पर्छ, त्यो एउटा चाहिँ सर्टकट बाटोको रूपमा पनि रहन्छ माइदारदेखि नगरपालिका जाने। र हामीले यो दोमुखा पर्यटन क्षेत्रलाई हामी जति भौतिक पूर्वाधारहरू निर्माण गऱ्यौँ, तर यस्तो पर्यटकलाई भुल्याउने खालको अलिकति घुमेर केही समय चाहिँ स्पेन्ड गर्ने खालको ठाउँहरू चाहिँ अलिक बनाउन अझै बाँकी छ र यसलाई यो वर्ष चाहिँ यसको क्षेत्रफल एक्सटेन्सन गर्ने गरी नगरपालिकाले तयारी गरेको छ।